अवतार देख्नुभयो त्यहाँ। चतुर्भुज धारण गरेका भगवान्लाई देख्नुभयो अक्रूरजीले। अक्रूरजी छक्क पर्नुभयो, म त रथमा छोडेर आएको कृष्ण बलरामलाई आज फेरि पानीभित्र पनि कसलाई देख्दै हुनुहुन्छ? भगवान्को दर्शन देख्नुभयो। मस्त कस्तो सपना भयो क्या भनेर फेरि बाहिर निक्लिनुभयो। पानीबाट यसो हेर्दाखेरि रथमा भगवान् के हुनुहुन्छ, कस्तो भ्रम भएछ भनेर फेरि डुब्दाखेरि फेरि भगवान्लाई त्यहीँभित्र देख्नुभयो। त्यतिखेर अक्रूरजीलाई बडा विश्वास लाग्यो, मैले जुन सम्झेको थिएँ त्यो त होइन रहेछ, भगवान् त पर साँच्चै भगवान् नारायण हुनुहुँदो रहेछ। आज भगवान् अक्रूरजीले पनि के चिन्नुभयो, भगवान्को दर्शन पाउनुभयो पानीभित्र पनि र बाहिर निक्ल्दा त्यस्तै स्वरूप देख्दाखेरि अक्रूरजीलाई बडा विश्वास लाग्यो। जानुभयो त्यहाँबाट मथुरा लिएर जाँदै हुन्थ्यो। जाँदै गर्दा सबैभन्दा पहिले कसको उद्धार गर्नुभयो? हाम्रो लडाइँमा त धेरै बेर फस्दैन, किन लडाइँमा धेरै बेर फस्नु पनि हुँदैन। त्यहाँबाट सबैभन्दा पहिले के गर्नुभयो? कुब्जा, जसको कंसका महलमा त्यो कंसलाई लगाउने चन्दन घोट्ने त्यो कुब्जालाई जिम्मा दिएको रहेछ। कुब्जा कस्ती थिए? उसको शरीर तिन ठाउँ भाँचिएको छ। भगवान्ले जाँदै गर्दाखेरि कसलाई देख्नुभयो? चन्दन घोटेर लिएर गएकी कुब्जालाई देख्दाखेरि ए सुन्दरी भनेर बाहिरबाट बोलाउनु भयो परेको। कुब्जालाई बडा अचम्म लाग्यो। आजसम्म उसलाई सुन्दरी भनेर कसैले बोलाएको थिएन, कसैले, किनकि उसको स्वरूप पनि नराम्रो थियो, ऊ तिन ठाउँ उसको शरीर बाँधिएको, कहिले कहिले आजसम्म कसैले सुन्दरी भनेर नबोलाएको देख्दाखेरि उसलाई त मलाई हो जस्तो लागेन, तर आफ्नो अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन भनेपछि पक्कै मलाई भनेर हो रहेछ भनेर पछाडि फर्किँदा एउटा यस्तो सुन्दर व्यक्तिलाई देखिन् यी सुन्दरीले पनि। कुब्जाले के देखिन्? यति राम्रो व्यक्ति देखिन्। कृष्णले भन्नुभयो, तिमी को भन्दाखेरि म कुब्जा हुँ भन्दा यहाँ के काम गर्छ भन्दा मलाई कंसले मैले घोटेको चन्दन साह्रै शीतल हुन्छ, बडा बडा नरम हुन्छ, यसले मलाई काम यो दिएको छ, मैले अर्को काम गर्न सकेर चन्दन मैले लगाएर घोटेको चन्दन बडा राम्रो भएकाले गर्दा कंसले मलाई यो काम दिएको छ भनेपछि मैले पनि लाउँदा हुन्छ, मलाई पनि लाउन मिल्छ भन्दाखेरि साह्रै खुसी भयो त्यतिखेर कुब्जा। जब हुन्छ म लगाइदिन्छु भनेर लगाइदिएपछि कुब्जाले यत्रो मप्रति यत्रो उपकार गरिन् भने यिनको शरीरलाई पनि म के गरिदिन्छु, दाहिने खुट्टाको बुढी औँलामा टेकेर यो चिमडामा यस्तो गरेर लटकारी दिनुभएको थियो। कुब्जा त कति हो कति, भगवान्ले पहिले सुन्दरी भन्ने जुन शब्द दिनुभएको थियो नि, आज त कुब्जा त कति हो कति राम्री, कति ऐश्वर्यवाला भने त्यो कुब्जा त बडा सुन्दरी भए। बडा सुन्दरीको स्वरूप भएर कुब्जाले के गरे, भगवान्लाई प्रणाम गरे। भगवान्लाई प्रणाम गरेर उनले के गरे, हाम्रा आफ्ना घरमा जाने बिन्ती गरे। तर भगवान्ले देवी म यहाँ मथुरामा आएको काम सकेपछि म तपाईँका घरमा आउँछु भनेर कुब्जा बिदा लिएर जानुभयो। जाँदै गर्दाखेरि अलिकति पर पुग्दाखेरि त्यहाँ धनुष यज्ञ रहेछ, धनुष राखेको रहेछ। त्यहाँ धनुष भाँच्नका लागि धेरै भिडभाड भएको रहेछ। भगवान् पनि त्यतै बाटो जानुभयो, त्यतै बाटो गएर दुनियाँ भिड भएका ठाउँमा त्यो धनुषको टङ्कारलाई भाँचिदिनु भयो। आज कंसलाई पनि यसको आवाज सुन्दाखेरि डर लाग्यो। आज कंसले आज राति सपना पनि डरलाग्दो देखेको छ। आफूले राति सपनामा कहिलेकाहीँ डरलाग्दा डरलाग्दा कालै आएको सपना पनि देखेको छ। जो जब धनुषको टङ्कार सुन्दाखेरि त जहाँ सिंहासनमा बसेको छ र कंस, उसलाई बडा अचम्म लाग्यो, डरायो कंस डरायो। त्यति गरिसकेर भगवान् एकछिन आराम गर्नुभयो, विश्राम गर्नुभयो। विश्राम गरिसकेपछि फेरि भोलिपल्ट समय पुगेपछि जानुभयो। अब यो कंसले के गरेको रहेछ भने अब कृष्ण बलराम आएपछि मार्नका लागि कस्ता कस्ता बलवान बलवानलाई तयारी गरेर राखेको रहेछ। पहिला कति हो कति महिनादेखि सजाएर आइसक्दा कसरी मार्ने भनेर उसले विचार गरेर कुवलयापीड गरेको नाम गरेको जुन हात्ती थियो त्यो हात्तीलाई सजाएर राखेको छ। माउतीहरूले यो हात्ती छोडिदिए भगवान् कृष्ण पुग्ने बित्तिकै। भगवान्ले त्यसलाई के गर्नु, कुवलयापीडको हात्ती जुन थियो त्यसलाई च्याप्प समातेर फन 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 घुमाएर पछाडि दिनुभयो। त्यसका दुईटै हात बोकेर निक्लिनुभयो, एउटा बलरामले बोक्नुभयो, एउटा कृष्णले बोक्नुभयो। त्यहाँबाट पस्नुभयो। फेरि कहाँ पस्नुभयो? अब त्यहाँ उसले जुन रङ्गशालामा बस्ने बेलामा यदि कुवलयापीड हात्तीलाई पनि यदि मारेर भित्र पसेछन् भने बलवानशाली दैत्य राखेको छ, कस्ता गर्दा चाँडो र मुष्टिक यस्ता बलवान छन्, यस्ता डरलाग्दा छन्, यिनीहरूले पनि थिचेर मार्नका लागि उसले राखिदिएको छ।
जब चाणुर र मुष्टिक युद्ध गर्न आए, भगवानले बिन्ती गर्नुभयो, हे चाणुर र मुष्टिक, हामीसँग के युद्ध गर्नुहोस्? तपाईँ यस्ता बलवान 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 हुनुहुन्छ, यदि मसँग युद्ध गर्न मसँगै सामानका बालकलाई पठाउनुहोस् न त, युद्ध गरौँला। तपाईँ यस्तो बलवानसँग म कसरी युद्ध गर्न सक्छु भने चाणुर र मुष्टिकले के भने, त सानो केटाकेटी होइन, तैँले गर अघि कतिजनालाई मारिस्, तैँले पुतनालाई मार्न सक्ने, शकटासुरलाई, धेनुकासुरलाई, तृणावर्तलाई, अघासुरलाई, बकासुरलाई, धेनुकासुरलाई, यी दुनियाँलाई मार्न सक्ने त हो। हेर्दाखेरि सानो देखिन्छ तर त बलमा कस्तो छ, बलशाली भएको छ, तसर्थ हामीसँग युद्ध गर्नुपर्छ। ललकारे। भगवान्ले के गर्नुभयो भन्दा भएन। त्यतिखेर भगवान्ले चाणुरसँग बलरामजी भगवान् चाणुरसँग युद्ध गर्न तयार हुनुभयो, बलरामजी मुष्टिकसँग दुईजनासँग के गर्नुभयो, युद्ध गर्नको लागि तयार हुनुभयो। तर त्यो युद्ध हुने ठाउँमा रङ्गशाला बडा राम्रो सजाएको रहेछ, बडा राम्रो त्यहाँ भएका सबै मान्छेलाई बोलाएको रहेछ, उसका शत्रुलाई पनि बोलाएको रहेछ, उसका आफन्तलाई पनि बोलाएको रहेछ। किन? कृष्ण बलरामलाई मारेको सबैले हेरुन् भनेर बोलाएको रहेछ। उसका शत्रुता खुसी हुने भए, तर कृष्णका आफन्त, वसुदेवका आफन्त, वसुदेव देवकीलाई पनि बोलाएर राखिएको रहेछ। त्यो रङ्गशालामा बस्दाखेरि यी सबै कोही सन्तहरू हुन्थे, महात्माहरू हुन्थे, माता पनि हुनुहुन्थ्यो, सबै थिए त्यहाँ। तर जब भगवान् बलराम र कृष्ण, भगवान् कृष्ण बस्नुभयो, त्यहाँ बस्दाखेरि सबैले कस्तो स्वरूपमा देखे, जसका मनमा जस्तो जस्तो भावना थियो त्यस्तै त्यस्तै प्रकारको सबैले आफूले देखे। कसैले बडा योग्य पुरुष देखे, कसैले बडो महाराज देखे, कसैले शिशु बालक देखे, अलग अलग प्रकार आफ्ना आफ्ना सोचले देखेका छन्। कस्तो? मल्लानाम नृणाम नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां सजनो सतां क्षितिभुजां शास्तां सपित्र शिशो मृत्युर्भोजपते विराट विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवीति विदितो रङ्गं गत साग्रज। सबैले आफ्नो आफ्नो स्वरूपमा देखे। कस्ता देखे? अब राम्रो सामान्य मान्छेले बडा कस्तो राम्रो सुन्दर एउटा मान्छे जस्तो देखे, बडा कस्तो राम्रो मान्छे जस्तो देखे हुँदैन। स्त्री जातिहरू पनि बडा मूर्तिमान भगवान्को जस्तो स्वरूप देखे स्त्री जातिहरूले। त्यहाँ माताहरू गोपहरू पनि गोपले बडा सुन्दर एउटा बालकलाई देखे। आमाहरू पनि माताहरूले के कस्तो स्वरूपमा देख्नुभयो? बडा हर्क जन्मेको नानी शिशु बालक जस्तो देखे। मृत्यु भोजपते, जब त्यो कंसले के देख्यो? बडा डरलाग्दो काल देख्यो उसले। काल जसको जस्तो सोच त्यहाँ सबैले त्यस्तै प्रकारका देखे। रङ्गम गता साग्रज, यसरी यस्तो रङ्गभित्र पस्दाखेरि सबैले यसरी सबै बसिरहेका रङ्गमञ्च। उसका आफन्त, उसका शत्रु, यी सबैले कस्तो गोपहरूले उदाहरण दिएर पनि भन्न नसकिने प्रकारको। उसका बालक, यस्तो साना बालकलाई कसैले देख्दा परमात्माको स्वरूप देखे, कसैले त साक्षात् भगवान्कै अवतारको स्वरूप देखे। यी चाणुर र मुष्टिलाई के गर्नुभयो भगवान् कृष्णले? युद्ध नगर्नु भन्दा नटेरेन, बालक हामीसँग पठाइदिनु तेरेन हुँदा के गर्नुभयो? दुईसँग एक एकजना लाग्नुभयो। चाणुरलाई भगवान्ले मारिदिनु भयो, मुष्टिकलाई बलरामले मार्नुभयो। धडामसँग लगाएर रङ्गभित्र जब प्रवेश गर्नुभयो, प्रवेश गर्दाखेरि त्यहाँ सबैले यो प्रकारको दृश्य देखे स्वरूपमा भगवान् बलराम र कृष्ण। आत्तियो कृष्ण त माथि सिंहासनमा माथि बसेको थियो। माथि बसेका कृष्णलाई भगवान्ले देख्नुभयो, उसले देख्यो, उसले के देखेको त? काल स्वरूप काल देखेको थियो। त्यतिखेर कृष्ण आत्तिएर के भन्छ भने, वसुदेवलाई मार, देवकीलाई मार, नन्दलाई मार, यी गोपाललाई मार, कृष्णलाई मार, बलरामलाई मार, सबैलाई आदेश दियो मार्नका लागि। आफ्ना जति सैन्यहरू थिए बसेका सैन्यलाई आदेश दियो। त्यहाँबाट ती सैन्यहरू दगुरे, दगुर्दा दगुरे, कता दगुरे? घरतिर दगुरे। उसले तपाईँलाई पक्र पक्र भनेर पठाएको थियो, तर उनीहरू कता गरे? आफ्नो आफ्नो घरतिर दौडेछ। भन्छ कंसले भन्छ, कहाँ हिँडेका, कहाँ हिँडेका? यहाँ छ, यहाँ छ कृष्ण, यहाँ छ भने। उनीहरूले के गरे? फर्केर आउने हिम्मत गरेन। भगवान्लाई छोडेर उनीहरू कुदे। आज कृष्ण एक कंस के छ एक्लै परिरहेको छ भगवान्को सामने। भगवान्लाई धेरै बेर समय त्यहाँ हेर्दै हेर्नु भएन। फुत्त उफ्रेर माथि सिंहासनका माथि पुगेर उसका चुल्ठामा समातेर घिसार्दै तल तल पछार्नुभयो। भगवान्ले एक मुक्का दिनुभएको त्यतिखेर कंसको वध। एक कंसमर्दन भगवान की। त्यहाँ सबैले देवताहरूले पुष्पवृष्टि गरेका। लडाइँमा धेर बेर फस्नु हुँदैन, लडाइँका कुराहरू धेर बेर गर्नु पनि राम्रो होइन। आज भगवान्को उद्देश्य के थियो? भगवान्ले अवतार लिएको यस्ता दुष्ट जस्ता कंसलाई मार्नुपर्ने थियो, मार्नुभयो। सबै देवताहरू खुसी भए। मारिसकेपछि भगवान्ले के गर्नुभयो? अझै रिस त मरेको थिएन। किन चुल्ठोमा चाहिँ पकडेर ल्याउनु भएछ भन्दा जब विवाह गएकै दिन देवकीलाई जसरी कंसले चुल्ठो समातेर काट्नलाई विचार गरेको थियो नि, मेरी आमालाई तैँले चुल्ठो समातेर विवाहका दिन त मार्नका लागि तयार भएको भनेर भगवान्लाई त्यो रिस आजसम्म चढ्दो रहेछ। उसले आफ्ना आमा बाबुसँग पनि बस्न नपाएका भगवान्ले मामा त मामा हो, हरेक धेरै प्रकारका अरू अरू ग्रन्थले के पनि गरेको छ भने भगवान्ले के रुनु पनि भयो, कंस मामा मार्नुभयो भनेर रोए पनि भनेर अरू अरू व्याख्यामा गरेका छन्। तर यहाँ त त्यस्तो कुरा छैन। भगवान्लाई बडा रिस उठेको थियो, कंसलाई मारिदिनुभयो। जब कंस मऱ्यो, कंस मरिसकेपछि चाणूर र मुष्टिको पनि देहान्त भयो। त्यहाँबाट भगवान्लाई जब बन्धनमा बारेको त भगवान्का बाबु आमालाई वसुदेव देवकीलाई बन्धनबाट मुक्त गरायो। पिताजीसँग मिले अनि मातासँग मिले। उग्रसेनलाई त पहिले नै उसले के गरेको थियो, बन्दी बनाएर राखेको थियो आफ्ना पिताजीलाई। पिताजीलाई बन्दी बनाएर राखेको थियो। उग्रसेनलाई पनि मुक्त गराउनु भयो भगवान्ले। त्यहाँबाट मथुराको राजा भगवान्ले कसलाई राखिदिनु भयो? उग्रसेनलाई राखिदिनु भयो। कंसले पहिले आफू बाबा हुँदा हुँदै, पिताजी हुँदा हुँदै, अब पिताजी बुढा हुनुभयो, सक्नुहुन्न, म राजा हुँ भनेर आफै घोषणा गरेको थियो कंसले। यस्ता कंसको आज भगवान्ले के गरिदिनु भयो? एकै झडपमा उद्धार गरिदिनु भयो, उसको देहान्त गरिदिनु भयो। रिस नमरे तापनि तर आमासँग ढोकभेट गर्नुभयो, बाबासँग ढोकभेट गर्नुभयो। यतिखेर नन्द बाबालाई याद थाहा भयो, यी कृष्ण बलराम त मेरा छोरा हुन् ढुक्क परेको थाहा पाए आज को रहेछ? यी भगवान् कृष्ण बलराम त वसुदेव र देवकीका छोराहरू छन् भन्ने भयो। नन्दजी बडा रुनुभयो त्यतिखेर। नन्द बाबा अरू पनि आएथे, गोपीहरू अरू पनि आइरहेथे। आज सबै त्यहाँ छक्क परे। भगवान्ले के गर्नुभयो? आफ्नो नन्द बाबालाई घरतिर जाने वापस गरिदिनु भयो। जानुहोस् पिताजी तपाईँ भनिदिनु भयो, म कुनै समयमा मौका मिलाएर आउँछु भनिदिनु भयो। तर भगवान् जानु भएन। फेरि वृन्दावन भगवान्को प्रवेश भएन। नन्द बाबाले भित्र मनमा बडा पिर परेर भए पनि के गर्नुभयो? अलि बेर बस्नुभयो, त्यहाँबाट जानुभयो। अब यता जब मथुरामा भगवान् कृष्ण र बलरामजी पुगेपछि उहाँहरूको के भएको थिएन? व्रतबन्ध आदि कर्म पनि भएको थिएन। वसुदेव देवकीले के गरिदिनु भयो? व्रतबन्ध आदिका कर्म गरिदिनु भयो। व्रतबन्ध आदिका कर्म गरिसकेपछि त्यहाँबाट बलराम र भगवान् श्रीकृष्णलाई पढ्न पठाइयो, गुरुकुलमा पढ्न पठाइयो। भगवान्लाई के पढ्नु त र पढ्न त, तर पनि आफ्नो संस्कारलाई नबिग्रियोस् भनेर गुरु भएका ठाउँमा पठाइदिनु भयो। गुरु जहाँ हुनुहुन्थ्यो गुरु भएका ठाउँमा पठाइदिनु भयो। भगवान् कृष्णका गुरु हुनुहुन्थ्यो सान्दीपनि गुरु, सान्दीपनि गुरु भएका ठाउँमा पठाइदिनु भयो। 64 दिनमा 64 कला सम्पूर्ण पुरा गरेर भगवान् फर्केर आउनुभयो। फर्केर आउनुभयो। मथुराका राजा उग्रसेन हुनुहुन्थ्यो। त्यसरी भगवान्सँग धेरै बसेपछि गुरु दक्षिणा लिएर, गुरु दक्षिणा जब आफूले गुरुलाई दिनुपर्ने पढिसकेपछि एउटा के गर्नुभयो भने गुरुसँग पढिसकेपछि दक्षिणा दिनुपर्छ गुरुलाई। आफूले विद्या लिएको बदलामा गुरुलाई गुरु दक्षिणा दिने चलन परम्परा। भगवान् कृष्णले सोध्नुभयो, गुरुदेव मैले हजुरसँग विद्या ग्रहण गरेँ, अब म यहाँबाट बिदा भएर जानुहुन्छ, तपाईँले मसँग केही दक्षिणा माग्नुहोस् भन्दाखेरि गुरुले के भन्नुभयो? मलाई त दक्षिणा चाहिँदैन, केही पनि चाहिँदैन, मलाई दक्षिणाले मैले पढाएको पनि होइन भन्दा भगवान्ले के भन्नुभयो? होइन, दक्षिणा बिना दक्षिणाको त ज्ञान आफूलाई पूर्ण हुँदैन, गुरु दक्षिणा बेगरको ज्ञान बिर्सिन सकिन्छ, गुरुलाई दक्षिणा दिनुपर्छ भनेर भन्नुभयो। ठिकै छ, तिमीलाई त्यस्तो इच्छा लाग्छ भने जाऊ गुरुआमासँग गएर भन, गुरुआमाले जे भन्नुहुन्छ त्यही देऊ, म त तिमीलाई के भन्दिनँ भन्नुभयो। जानुभयो गुरुआमा भए ठाउँमा जानुभयो, गुरुमातासँग ढोग्नुभयो, गुरुआमाले यही दक्षिणा लिने कुरा गर्नुभयो। त्यतै गुरुआमाले के भनिदिनु भयो भने कृष्णलाई साह्रै राम्रो देखेको रहेछ गुरुआमाले, साह्रै मन पराएको, थोरै दिन बस्दा पनि आफ्नो छोरो जस्तो सम्झेर गर्नुभएको रहेछ। गुरुआमाले एउटै कुरा गर्नुभयो, के गर्नुभयो? हे कृष्ण, मेरो पुत्र प्रवास क्षेत्रमा जाँदाखेरि मरेको छ, मेरो मरेको छोरालाई तिमी ल्याइदेऊ, केही गुरु दक्षिणा हुन्छ र भन्नुभयो। के भन्नुभयो गुरुआमाले? दक्षिणा के माग्नुभयो?
प्रभास क्षेत्रमा जाँदाखेरि ती गुरुको छोरो जुन सान्दीपनी गुरुका छोरा प्रभास क्षेत्रैमा मरेका रहेछन्। आज गुरु आमाले के दक्षिणा माग्नुभयो? आफ्नो पुत्र मरेको पुत्रलाई ल्याइदिने अनुरोध गर्नुभयो। भगवान्ले हुन्छ म ल्याउँछु भनेर जानुभयो, ठिक सिधै जानुभयो। कहाँ जानुभयो? जहाँ मरेका मान्छे जहाँ लगिन्छ त्यो ठाउँमा जानुभयो, यमलोकमा जानुभयो। यमराजलाई गएर भेट्नुभयो। यमराजलाई भेटेपछि के भन्नुभयो? तपाईँले सान्दीपनी गुरुका छोरा मरेका यहाँ ल्याउनु भएको रहेछ, त्यो छोरो मलाई वापस गरिदिनुहोस् भन्ने। यमराजले बडा स्वागत गर्नुभयो भगवान् कृष्णलाई। यमराजले स्वागत गर्नुभयो, पूजा गर्नुभयो। पूजा गरिसकेपछि बिन्ती गरेर त्यो यमराजले ल्याइएको जुन गुरुको पुत्र थियो ती गुरुपुत्रलाई के गरिदिनु भयो? भगवान् कृष्णका साथमा लगाइदिनु भयो। कृष्णले ल्याएर त्यो पहिले भगवान् गुरुको जुन पुत्र मरेको थियो गुरु आमालाई ल्याएर सुम्पिदिनु। भगवान्ले यत्रो यत्रो सामर्थ्यवाला काम गर्नुभयो। मरेका छोरा भगवान्ले ल्याएर गुरु आमालाई दक्षिणाको स्वरूपमा प्रदान गर्नुभयो। प्रदान गरिसकेपछि मथुरामा जानुभयो। जब मथुरामा जानुभयो, मथुरामा गएपछि यी जब आफ्नो केही बस्ने अब निश्चित भइसकेपछि एक दिन बडा माता यशोदाको याद आएछ। धेरै वर्ष बसेको ठाउँ, माता यशोदाले खुवाएको छ माखन मिश्री, यता माता देवकीले दिएको चिजलाई भन्दा त्यो माता यशोदाले दिएको बडा याद आयो। सधैँभरि खानुहुन्थ्यो, तर एक दिन के भएछ, माखन मिश्री त दिएको थियो माता देवकीले पनि, तर माखन मिश्री खान आँट नआएर त्यो माखन मिश्रीलाई बाटिकामा बोकी बोकी आँखाभरि आँसु बार्नु भएको। देवकीले रुँदै गरेका बिदा गरेको कृष्ण छिटो आइदिएर भनेर भनेका कुरा याद आएछ। त्यो मथुराको माखन मिश्री त्यति मिठो लागेन। त्यतिखेर रुँदै गर्दाखेरि ठ्याक्कै त्यो ठाउँमा उद्धवजी आइपुग्नु भएछ। उद्धव भनेका कस्ता हुन्? बडा ज्ञानका प्रेमी हुनुहुन्थ्यो। यी ज्ञानका प्रेमी भएकाले उद्धवजी आइपुग्नुभयो। उद्धवजीसँग भेट भयो। उद्धवजीलाई के भन्नुभयो? उद्धवजीको र भगवान्को बडा साह्रो ठुलो मित्रता हो। भगवान् जस्तै हुनुहुन्थ्यो उद्धवजी पनि, बडा स्वरूप त्यस्तै टक्क उस्तै थियो। उद्धव बडा ज्ञानी थिए। उद्धवको ज्ञान बडा राम्रो प्रकारको ज्ञानै ज्ञानले परिपूर्ण भएका उद्धवजीलाई बोलाउनु भयो। बोलाएर उद्धवजी तपाईँ वृन्दावन जानुहोस्, मलाई वृन्दावनको साह्रै याद आयो। तपाईँ वृन्दावनमा गएर मैले छोडेर आएदेखि ती ग्वाल बाल गोपिनीहरू मेरा पिताजी माताजीलाई तपाईँले भेट गरेर आउनुहोस् भनेर उद्धवजीलाई बिन्ती गर्नुभयो। उद्धवजीलाई त अलिकति बेला त कस्तो लाग्यो भने मलाई त्यस्ता गोठालाका सहरमा के पठाएको जस्तो लाग्यो। किन यी उद्धवजीलाई कस्तो थियो भने म त ज्ञानी मान्छे हुँ, म ज्ञानले परिपूर्ण भएको मान्छेले त्यस्ता गोठालामा वृन्दावनमा त्यस्तो गोठघारीमा मलाई किन पठाउनु भएको होला जस्तो लागेको छ। ज्ञानको बडा घमण्ड थियो उद्धवजीलाई। जब तिनीहरू गए,